यो भिडियो हेर्ने सबैजनालाई केनेसिस मिनिस्ट्रीको परिवारको तर्फबाट हार्दिक स्वागत अनि जय मसीह भन्दछौँ। न्यायकर्ताको पुस्तक अध्याय 2 को 10 देखि 13 सम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरलाई बिर्सेको र परमेश्वरको आराधना गर्नुको साटो उनीहरूले चाहिँ विदेशी देवी देवताको आराधना गरेको हामी त्यहाँनिर देख्न सक्दछौँ। उनीहरूको पिता पुर्खाहरू केही समय अघि मिश्र देशको बन्धनमा थियो, दासत्वमा रहेको थियो। उनीहरूको पुकार परमेश्वरले सुन्नुभयो र आफ्नो दास मोशाद्वारा छुटकारा दिनुभयो र परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई दुध र मह बग्ने देश दिनेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश पाउनलाई इजरायलीहरू मरुभूमिको बाटो हुँदै हिँड्न थाले। त्यो मरुभूमिको बाटो हिँड्दै जाँदा उनीहरूको जीवनमा धेरै कठिनाइहरू, धेरै परिस्थितिहरू, धेरै समस्याहरू आउँदा परमेश्वरले सधैँभरि सहायता गर्नुभयो। उनीहरूलाई तिर्खा लाग्दा परमेश्वरले पानी जुटाउनु भयो। उनीहरू भोकाएको बेला परमेश्वरले मन्नाहरू जुटाउनु भयो। परमेश्वरले कति उनीहरूलाई माया गर्नुभएको थियो। हामीले यहाँ न्यायकर्ताको पुस्तकमा हामीले पाउन सक्दछौँ कि यिनीहरू त तेस्रो पुस्ताका इजरायलीहरू थिए, तर उनीहरूले परमेश्वरलाई बिर्सेको थियो। उनीहरूले परमेश्वरलाई चिन्दैन थियो। परमेश्वर को हुनुहुन्थ्यो भन्ने कुराहरू उनीहरूलाई थाहा नै थिएन र उनीहरूको पिता पुर्खालाई कसरी परमेश्वरले चाहिँ अचेचे कर्मद्वारा स्वर्गद्वारा मन्ना जुटाउनु भएको थियो भन्ने कुराहरू पनि उनीहरूले भुलिसकेको थियो। यो प्रतिज्ञा गरेको देश चाहिँ मरुभूमि जस्तो थिएन। यो चाहिँ सबै कुराले सम्पन्न भरिपूर्ण भएको देश थियो, हरियाली थियो अनि आर्थिक कुरामा पनि सक्षम रहेको यो देश थियो। अनि यो तेस्रो पुस्ताको मानिसहरूले सम्पन्नता, भौतिक कुराले गर्दा उनीहरूले परमेश्वरलाई भुलेको हामी यहाँनिर देख्न सक्दछौँ। यो तेस्रो पुस्ताको मानिसहरूमा सबै कुराहरू थियो। उनीहरूकोमा रुपियाँ पैसा थियो, राम्रो खानपिनहरू थियो, राम्रो लाउने लुगा थियो। जुन कुरा मरुभूमिमा पाइँदैन थियो त्यो कुरा उनीहरूले प्रतिज्ञाको देशमा पाएको थियो। अनि यी भौतिक कुराले गर्दा उनीहरूले परमेश्वरलाई त्यो भुलेको थियो। परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले जान्दैन थियो। प्रियहरू, आजको मैले वचनको शीर्षक ल्याएको छु, यदि तपाईको महिमा मबाट हुदैन भनी मरूभूमिमा रहन ठिक छ। यो तेस्रो पुस्ताको इजरायलीहरूलाई मनमा आएको थियो, सबै कुराले त भरिपूर्ण छ, सबै कुरा त छ, आर्थिकदेखि लिएर सबै कुरा त छ, अब किन परमेश्वर चाहियो? अनि उनीहरूले परमेश्वरको आराधना गर्नुको साटो उनीहरूले विदेशी देवी देवताहरूको आराधना गर्न थाले र परमेश्वरलाई उनीहरूले दुखित बनाए। जब तपाईँ र ममा पनि प्रशस्त भौतिक कुराले बास गर्दछ, त्यति बेला हामीले परमेश्वरको आराधना गर्न छोड्दछौँ र हामीले ठुलो भुल गरिरहेका हुँदछौँ। आज युरोप अमेरिकातिर पनि भौतिकवादले गर्दा मानिसहरू परमेश्वरदेखि टाढा भइरहेका छन्। कतिजनालाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा छ, तैपनि उनीहरू नास्तिक भइरहेका छन्। उनीहरूले भन्दछन्, मसँग सबै कुरा प्रशस्त छ, किन मलाई परमेश्वर चाहिएर। प्रियहरू, धन कमाउनु, स्वस्थ जीवन पाउनु, प्रशस्तको जीवन हुनु बेठिक भनेर मैले भनिरहेको छैन, तर यसबाट परमेश्वरको महिमा भएको छै छैन, परमेश्वरको आराधना भएको छै छैन, त्यो महत्त्वपूर्ण कुरा हो। परमेश्वरले नै दिनुभएको प्रतिज्ञाको देश हो, परमेश्वरले नै सम्पन्न पार्नुभएको प्रतिज्ञाको देश हो, जुन तेस्रो पुस्ताको इजरायलीहरूले पाएको थियो। तर त्यो सबै कुराको प्रशस्तताले गर्दाखेरि उनीहरूले परमेश्वरलाई बिर्सेको, परमेश्वरलाई भुलेको र परमेश्वरको आराधना गर्न छोडेको र त्यसको साटोमा उनीहरूले विदेशी देवी देवतालाई पुजेको हामी देख्न सक्दछौँ। कति दुःख लाग्दो कुरा हो। उनीहरू त्यो मरुभूमिको बाटो जाँदै गर्दा उनीहरूले धेरै कठिनाइहरू भोग्नु परेको थियो।
दिउँसो सूर्यको तापले उनीहरूलाई पोल्दथ्यो, राति पनि उनीहरूलाई गर्मीले सताउँदथ्यो। भनेको बेलामा उनीहरूले पानी राम्रो पाउन सक्दैनथ्यो अनि राम्रो खानेकुराहरू पनि उनीहरूले पाइरहेको थिएन। तर पनि त्यस्तो परिस्थितिमा उनीहरूलाई परमेश्वरले चाहिँ सहायता गर्नुभयो र सबै कुरा उहाँले बन्दोबस्त गर्नुभयो। प्रियहरू, त्यो मरुभूमिको उजाड स्थानमा पनि मोशा र इजरायलीहरूले परमेश्वरको आराधना गरेको हामीले प्रस्थानको 40 अध्यायको अन्तिम खण्डहरूमा हामीले पाउन सक्दछौँ। त्यो उजाड स्थानमा प्रियहरू केही पनि पाउँदैन थियो, तर पनि त्यो परिस्थितिमा उनीहरूले परमेश्वरको आराधना गर्दछ। जब परमेश्वरको आराधना उनीहरूले गर्दछ तब परमेश्वरले हेर्नुहुन्छ स्वर्गबाट, अनि परमेश्वर पनि स्वर्गबाट तल झरिकन त्यो पहाडमा आउनुहुन्छ। त्यहाँनिर कति ठुलो परमेश्वरको महिमा र आराधना भएको छ। इजरायलीहरूसँग त्यहाँनिर केही पनि थिएन, उनीहरू अभावमा थिए, उनीहरूकोमा सुख थिएन, उनीहरूकोमा कष्टको जीवन थियो, तर पनि उनीहरूले परमेश्वरलाई आराधना गरेको हामी पाउन सक्दछौँ। प्रियहरू, तपाईँ धेरै दिनदेखि प्रार्थना गर्दै हुनुहुन्छ होला, विभिन्न समस्याहरूबाट मुक्त हुन पाऊँ भनिकन प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्दै हुनुहुन्छ होला। तपाईँको आर्थिक कठिनाइको लागि, तपाईँको रोग बिरामीको लागि, तपाईँको परिवारको लागि, तपाईँको मण्डलीको लागि, तपाईँले भोग्नुभएको अपहेलनाको लागि, तपाईँले भोग्नुभएको सतावटको लागि, तपाईँले भोग्नुभएको कष्टको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको होला, तर त्यसको उत्तर तपाईँले पाउनुभएको छैन। तपाईँ निरन्तर उपवास प्रार्थनामा हुनुहुन्छ, तपाईँले दिनरात यही प्रार्थना गरिराख्नु भएको छ र पनि त्यसको उत्तर आएको छैन। तपाईँले यो सम्झिनुहोस्, म अहिले मरुभूमिमा छु। मलाई थाहा छ मरुभूमि कस्तो हुनेछ। मरुभूमि भनेको एउटा कठिनाइको ठाउँ हो, एउटा अभावको ठाउँ हो। मेरो रोग निको भएको छैन, हो म आर्थिक कठिनाइमा छु, मेरो परिवारमा समस्या छ, मैले दुःख कष्ट मैले झेलिरहेको छु, म मरुभूमिमा छु। तर म यो बिर्सिन्न, म यो भुल्दिनँ, म मेरो परमेश्वरलाई यो मरुभूमिको ठाउँमा पनि म परमेश्वरको आराधना गर्न छोड्दिनँ। म यस्तो अवस्थामा पनि, म बिरामीको अवस्थामा पनि, म दुःखको अवस्थामा पनि, म आर्थिक अवस्थामा पनि, म विभिन्न कठिनाइको अवस्थामा पनि म परमेश्वरको आराधना गर्न छोड्दिनँ। किनभने मेरो परमेश्वर मलाई जुटाउनुहुन्छ, किनभने मेरो परमेश्वर मलाई सहायता गर्नुहुन्छ। हरेक खाँचो परिस्थितिमा परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु तपाईँको महिमा मबाट हुदैन भने मलाई सुख चाहेको छैन, मलाई दुःख नै भए पनि ठिक छ, मलाई मरुभूमि भए पनि ठिक छ, मलाई आर्थिक कठिनाइ भए पनि ठिक छ, कमसेकम मैले तपाईँलाई त भुल्न सक्दिनँ, म तपाईँबाट त टाढो हुँदिनँ, म तपाईँबाट त म बिरानो हुँदिनँ। म यो अवस्थामा पनि म तपाईँको प्रशंसा गर्दछु, म यो अवस्थामा पनि म तपाईँको स्तुति गर्दछु। अरूले आराधना गरोस् नगरोस् मलाई त्यसको परवाह छैन, तर म यस्तो कठिनाइमा, यस्तो बिरामीपनमा, यस्तो सतावटमा, यस्तो दुःखमा पनि म परमेश्वरलाई आराधना गर्न छोड्दिनँ। मलाई थाहा छ यो मरुभूमिमा झन् मलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, मलाई झन् परमेश्वर मेरो नजिक हुनुहुन्छ, झन् मेरो परमेश्वर मलाई आइकन मलाई बोलाउनुहुन्छ, मलाई अँगालोमा हान्नुहुन्छ, मलाई सधैँभरि उहाँले मलाई माया गर्नुहुन्छ। यदि तपाईँको महिमा अर्थात् परमेश्वरको महिमा मबाट हुदैन भने, तपाईँको जीवनबाट हुदैन भने, तपाईँको जीवनमा मरुभूमि नै छ भने त्यो ठिक छ, अर्थात् मेरो जीवनमा मरुभूमि छ भने पनि ठिक छ। कमसेकम परमेश्वरको त आराधना भइरहेको छ, परमेश्वरको त महिमा भएको छ। आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिएको हुन्। जय मसीह।
कसरी म चुप बसु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म।